यो नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई जसरी खुम्चिएका थिए, जनताले उनीहरूलाई जसरी खुम्चाउने काम गरेको थियो, त्यसरी नै उहाँहरूको सोच पनि खुम्चियो। त्यसो भए रास्वपाले विशिष्ट व्यक्तिलाई पत्रचार गरेर आउनुहोस् निमन्त्रणा नै पठायो, तर उहाँहरू जानु भएन। हजुरले कसरी हेर्नुभयो?
होइन, मलाई त एउटा मन के पऱ्यो भने जुन इलेक्सन भइरहेछ नि, यो महाधिवेशन भइरहेछ, महाधिवेशनमा पनि चुनावमै अगाडि गइरहेछन् र जिल्ला अधिवेशनहरू पनि हामीले हेर्दाखेरि इलेक्सन्सहरू भइरहेछन्, यो चुज एन्ड पिक भइरहेछ नभएकोले मैले पहिलादेखि भन्दै आएको भनेपछि रास्वपाले गर्नुपर्ने यही थियो र गरि पनि रहेछ अहिले। यसले गरेपछि के हुन्छ, विभिन्न विचार, विभिन्न तरिका, माइन्डसेटका मान्छेहरू विभिन्न तरिका छ नि यहाँ त। अब एउटा पार्टीको रूप चाहिँ यसले गठन गर्छ कि एउटा कुरा त्यो हो। र जुन तपाईँले भन्नुभयो नि अर्को, अब त राष्ट्रिय पार्टी हो नि यो त, 2/3 सरकार छ होइन।
ओहो हो छ, ओहो
अब यो कता कता असुरक्षा हो कि यी पार्टीहरूको र कता कता हेपेको हो कि के हो मैले बुझेन यो। त्यसले गर्दाखेरि जुन यो तल्लो तहका यदि नेताहरू त्यो उद्घाटन पठाएछन् भनेपछि यो असुरक्षा मैले फिल गर्छु क्या। त्यस्तो चाहिँ हो, यिनीहरू इन्सेक्योरिटी देखिन्छ कि यो पोलिटिकल पार्टीहरूमा।
असुरक्षा।
त्यसले गर्दाखेरि के यो चाहिँ उचित हो जस्तो मलाई चाहिँ लाग्दैन। उसलाई चाहिँ अब एउटा पोलिटिकल पार्टीको रूपमा आइसकेपछि, एउटा यो पोलिटिकल शक्तिको रूपमा आइसकेपछि अरू पोलिटिकल पार्टीले पनि त्यो किसिमले व्यवहार गर्नुपर्ने, यो व्यवहार जुन गरेन त्यो चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ लागेन।
जस्तै असुरक्षाको कुराकानी गर्नुभयो, चितवनमा आज मात्रै झन्डै 1000 जनाभन्दा धेरै प्रहरी प्रशासन खटिने अवस्था छ। यदि कदाचित त्यस्तो केही घटना घटिहालेको खण्डमा पनि सशस्त्र प्रहरी बल र नेपाली सेनालाई पनि स्ट्यान्ड बाई राखिएको छ भन्ने समाचारहरू बाहिर आएका छन्। त्यो अवस्थामा एकदमै सुरक्षाको रूपमा कडाइको साथ हेरी राखिएको छ। के सुरक्षा थ्रेट बढ्यो जहाँ एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू गएनन्, जहाँ उच्च ओहदाका नेताहरू गएनन्?
फेरि मलाई लाग्दैन, किनकि एउटा त के भएको छ भने चाहिँ यो जहिले पनि एउटा हुन्छ कि यो अब यो त नयाँ पार्टी हो, नयाँ लिडरसिपहरू डेभलप भएको छन्, त्यसले गर्दा हामीले द्वन्द्वहरू पनि ठाउँ ठाउँमा देख्यौँ नि, यो हातपातसम्म भएको पनि घटनाहरू देख्यौँ। यो सामान्य हो जस्तो लाग्छ मलाई। अब त्यही फेरि त्यहाँ दोहोरिन्छ कि या त मैले भने नि तपाईँ यो विभिन्न पार्टीबाट विभिन्न विचार भएका मान्छेहरू आएका छन् नि, अब त्यसले द्वन्द्व हुन सक्ने एउटा कुरा भयो होइन। र अर्को चाहिँ के पनि हुनसक्छ जस्तो मलाई लाग्छ भनेपछि यी पोलिटिकल पार्टीहरूमाथि जुन किसिमले हमला भएको छ नि त यो 23-24 गते, अब त्यही फेरि कहीँ सङ्गठित भएर त्यो रूपमा नआइदिउन् भन्ने पनि कतै सुरक्षा निकायले कुनै केही पाएको छ कि, र त्यसले गर्दा त्यहाँ सुरक्षा जुन ऊ छ नि त्यो पनि बढाएको। र यो हजार भनेको ठुलो पनि हो जस्तो मलाई किन लाग्दैन भने एमालेको महाधिवेशन पनि हामीहरू हेरौँ होइन, यही तहको सुरक्षा चाहिँ थियो कि त्यो बेला पनि। त्यसले गर्दा जुन हो हल्ला भइरहेको थियो नि, हो हल्ला गर्नु जरुरी छ जस्तो पनि लाग्दैन, यही तहको सुरक्षा थियो कि त्यो बेला पनि। त्यसले गर्दा यो त्योभन्दा विशिष्ट किसिमको छ जस्तो मलाई चाहिँ लाग्दैन।
हुनु त प्रधानमन्त्री स्वयं पनि त्यहीँ जाने, मन्त्रीहरू सबै त्यहीँ जाने भएपछि त सुरक्षा थ्रेट त त्यत्तिकै पनि बढ्ने भइ नै हाल्यो। अन्यत्रको कुराहरूदेखि लिएर सबै कुराहरू पनि रहन्छन्। यो मात्रै नभएर एमाले र माओवादी के अरे नेपाली कम्युनिस्ट पार्टी र काङ्ग्रेसले अलिकति सङ्कुचित, उहाँहरूको भावना चाहिँ कमजोर जस्तो देखियो। गगन थापाले त शुभकामना पनि दिनुभयो, अन्य व्यक्तिहरू त शुभकामना पनि दिएको जस्तो देखिएन। यसलाई कसरी हेर्नुहुन्छ?
फेरि यसलाई चाहिँ पब्लिकले पनि राम्ररी लिँदैनन् कि यो ल तपाईँलाई मन पर्ला नपर्ला, रास्वपा मन नपर्ला या तपाईँलाई यसमा भएका व्यक्ति मन नपर्लान् होइन, तर के हो भने राष्ट्रिय पार्टी हो नि त यो, जसले कि अहिले सरकार लिड गरिरहेछ, अर्को 5 वर्ष सरकार चलाउन देखिरहेछ भनेपछि उसलाई त्यही किसिमको इज्जत त दिनु पऱ्यो नि, त्यही किसिमको तपाईँले एउटा मान्यता भन्छौँ नि हामीहरू, मान्यता त हुन त निर्वाचन आयोगले मान्यता दिएकै छ, तर पोलिटिकल पार्टीले पनि त्यही किसिमले एक्सेप्ट त गर्नु पऱ्यो नि त। यो एक्सेप्ट नगर्नु भनेको यसलाई सन्देश चाहिँ राम्रो जाँदैन। फेरि
काङ्ग्रेस एमाले उहाँहरूलाई नै सन्देश नराम्रो र जनताले हेर्ने नजर चाहिँ फरक पर्न जान्छ।
फरक पर्छ त। जस्तै अब मैले पनि बिहान न्युजहरू पढेँ होइन, हेर्दाखेरि कस्तो मलाई चाहिँ चित्त बुझेन कि
राजेन्द्र लिङ्गदेन बाहेक अरू कोही पनि नेताहरू त्यहाँ उपस्थिति हुने, उच्च ओहदाका नेताहरू उपस्थिति हुने र स्वीकारेको नस्वीकारेको जस्तो देखियो क्या, स्वीकार नगरेको।
स्वीकार्य नगरेको हो कि यो तपाईँले हो इन्सिक्योर पनि भए र स्वीकार्य पनि नगरेको हो नि त होइन, स्वीकार्य नगरेको, किनकि हामी त यो ठुला पोलिटिकल पार्टीका नेताको यो जुन भाषणहरू उनीहरूको अभिव्यक्तिहरू पनि सुन्दाखेरि एक्सेप्ट नगरेकै छ नि त, र पब्लिकली चाहिँ राम्रो जाँदैन कि यो कुरा। फेरि
यो उहाँहरूको मनस्थिति अझै पनि परिवर्तन नहुनु, अब पनि हामी सकेका छौँ, जनताले हामीलाई 5 वर्ष चाहिँ प्रतिपक्षमा बस्नका निम्ति हामीलाई अनुबन्धन गरेका छन्, बोलाएको ठाउँमा त जानुपर्छ, दुश्मनै भए तापनि कुनै न कुनै रूपमा स्वीकार गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले यो स्वीकार नगर्नु अथवा उहाँहरूको त्यो चेतना हामी मात्रै हौँ यो देश बनाउने, हामी नै हामीले गर्दा नै आज हामीले केही न केही गऱ्यौँ, हामीलाई आरोप मात्रै लगाए, त्यो घमण्ड हो कि ईर्ष्या हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो ईर्ष्या पनि हो, काहीँ न काहीँ दम्ब पनि देखिन्छ, किनकि अहिले पनि हामीहरू ठुला दलका ठुला नेताहरू हेरौँ न, हामीहरू उनीहरूले अभिव्यक्तिले पनि दम्ब पनि देखिन्छ कि उहाँ, जबकि तपाईँ घिस्रेर भुइँमा लत्रिन अवस्था पुगिसक्नु भएको छ होइन, तर तपाईँको दम्ब चाहिँ गएको छैन कि यो दम्ब चाहिँ छोड्नै पर्छ। र यो सहकार्यको कुरा हो कि अब संसदमा सबै पोलिटिकल पार्टी एक ठाउँ गइसकेपछि ठिक छ, विपक्षी भनेको तपाईँको सरकारले गरेका गलत काममा औँला देखाउने हो नि त, औँला तेर्साउने उनीहरूले, तर राम्रो काममा त फेरि मिलेर पनि जानुपर्ने हो नि त। त्यसले गर्दाखेरि यसरी जुन किसिमको तपाईँ व्यवहार गरिराख्नु यसले चाहिँ राम्रो सन्देश चाहिँ जाँदैन पब्लिकली म भन्छु म।
ओके, अब रास्वपाभित्रको पनि अलिकति कुराकानी गरौँ। जस्तै मनिष झाको अभिव्यक्ति, अमरेश कुमारको अभिव्यक्ति र अन्य नेताहरूको जुन किसिमका अभिव्यक्तिहरू दिन प्रतिदिन आउन थालेका छन्, सरकारप्रतिको जुन असन्तुष्ट उहाँहरूले पोख्ने काम गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो क्याम्पभित्र पनि संवादको काहीँ न काहीँ कमी छ जस्तो देखिन्छ कि, किनकि अब सुरुमा इलेक्सनपछि प्रधानमन्त्रीले एउटा डिमार्केसन लाइन चाहिँ क्लियरली के खोजिदिनु भयो भनेपछि सरकार मेरो जिम्मा, पार्टी तपाईँको जिम्मा, पार्टी तपाईँको जिम्मा भने तापनि यो पार्टीबाट सरकार बनिसकेपछि सबभन्दा बढी ग्रिभान्सेसहरू फेरि बोक्नुपर्ने कसले हुन्छ भनेपछि दलले बोक्नुपर्ने हुन्छ कि हो।
हो हो, पार्टी दलले बोक्नुपर्ने हुन्छ।
र कता कता यो जुन संवादको ग्याप छ कि संवादको ग्याप हुनसाथ के हुन्छ भनेपछि पार्टीभित्र भएका जुन प्रभावशाली नेताहरू छन् नि उनीहरूका अभिव्यक्तिहरू आउन थाल्छन्।
ओहो,
यो अहिले मात्रै होइन कि हामीहरू कङ्ग्रेस सरकार हुँदाखेरि पनि असन्तुष्ट जुन कङ्ग्रेसका नेताहरू थियो उनले पनि त अभिव्यक्ति दिएका हामीले थाहा छ नि त। एमालेका पनि त असन्तुष्ट नेताहरूले अभिव्यक्ति, जसको कम्युनिकेसन तपाईँ ग्याप गर्नुहुन्छ त्यो कम्युनिकेसन कहीँ कुनै न कुनै माध्यमबाट बाहिर निस्किन्छ कि। त्यसले गर्दाखेरि के हुन्छ, अब धेरै सरकार विरोधमा आफ्नै पार्टीका मान्छेहरूले बोल्न थाल्यो भने यसले त राम्रो सन्देश दिन्न नि फेरि। त्यसले गर्दाखेरि के छ भने सरकारले पार्टी र उसको बिचमा कम्युनिकेट गर्नको लागि के न के एउटा बिचबाट पुल त बनाउनु पर्ने हुन्छ नि त। त्यो तपाईँले ढोकै बन्द गरिदिएपछि के हुन्छ भने त्यो चाहिँ फेरि मिडियामा आउने, सोसियल मिडियामा आउने या पब्लिकमा जाने त्यो चाहिँ हुने गर्छ कि।
ओके, चितवनको जुन महाधिवेशनमा 1000 जनाभन्दा माथि जुन प्रहरीहरू खटिनु भएको छ, थप चाहिएको खण्डमा त्यो कमी हुन सक्ने अथवा त्योभन्दा बढी पनि आवश्यकता भएको खण्डमा सहजै उपलब्ध गराउन सकिने केही आधारहरू रहन्छन् कि रहँदैन?
होइन, एकदम सजिलो हुन्छ। यो प्रहरीको चाहिँ हामीले चिन्ता किन गर्नुहुन्न भनेपछि जस्तै अब त्यहाँको कुरा गर्नु तपाईँ, अब त्यहाँ मधेसको बटालियन पनि छ, भोलिको दिन थप चाहियो भने त्यहाँ तपाईँको त्यत्रो कलेज छ, पुलिसकै कलेज पनि छ नि त, त्यसमा पनि ठुलो स्ट्रेन्थ हुन्छ। र त्योदेखि बाहेक चाहियो भने दायाँ बायाँका प्रदेशबाट एकैछिनमा पुलिसहरू आउन त गाह्रो हुँदैन नि त, के केही समस्या हुँदैन, पुलिसले त्यही किसिमले स्ट्यान्ड बाई राखेको हुन्छ, किनकि अरू पनि त काम गर्नु पऱ्यो नि त।
लुम्बिनी प्रदेशबाट आउनु पनि धेरै गाह्रो छैन।
कति के हुन्छ, जरुरी कामलाई रोकेर पनि यदि यो इमर्जेन्सी छ भने पुलिसले चाहिँ एकैछिन जम्मा गर्न गाह्रो चाहिँ हुँदैन, यो ब्याकअपलाई त्यही समस्या हुँदैन।
रास्वपाको आन्तरिक कार्यकर्ताकै कारणको अथवा आन्तरिक विवादकै कारणले गर्दा केही झैझगडा भएको खण्डमा, अप्रिय घटना घटेको खण्डमा चाहिँ नेपाल प्रहरीले त्यसलाई सुरक्षाको दृष्टिकोणले अथवा सुरक्षित राख्न सक्ने सम्भावनाका दृष्टिकोणले चाहिँ कसरी लिन सकिन्छ?
किन लिइन्छ एउटा के हामीले त के देखे सोच्छौँ भनेपछि प्रहरी भने अब त्यहाँ जस्तै तम्बुभित्र तपाईँले हेऱ्यो भने प्रधानमन्त्री त्यहाँ, मन्त्रीहरू त्यहाँ छन्, नेपालको पुरा क्याबिनेटै त्यहाँ हुन्छ नि करिब करिब एक किसिमले हेऱ्यो भने सबै त्यहीँ हुन्छन् होइन।
सबै मन्त्रीहरू त्यही नै छन् अहिले।
त्यसले गर्दाखेरि के छ भनेपछि अब त्यहाँ तपाईँ युनिफर्म प्रहरीको पनि उपस्थिति होला र इभन के हुन्छ भनेपछि भिडमा फेरि प्लेन क्लोथ प्रहरी पनि त खटाइन्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि सुरक्षाको अब 100% तपाईँले कुनै कुराको सुरक्षा ग्यारेन्टी चाहिँ दिन सक्नुहुन्न होइन, तर पुलिसले सुरक्षा निकायको जिम्मेवारी के हो, पुलिस मात्रै भन्दैन नि, सुरक्षा निकायको जिम्मेवारी के हो भनेपछि यदि भोलि दिन कुनै सुरक्षा चुनौतीहरू आउँछन् भने त्यसलाई कमभन्दा कम गर्ने हो कि त्यो चाहिँ त्यो किसिमको योजना चाहिँ बनाएर राखेको हुन्छन्।
ओके
योभन्दा पहिलाको पनि हामीहरू हेरौँ यस्ता चुनौतीहरू आउँछ, तर त्यो सुरक्षा चुनौतीहरू घटाउने काम चाहिँ गरेका इक्जाम्पल पनि छन् धेरै।
ओके, जस्तै त्यहाँ चाहिँ एकजना मन्त्री मात्रै जानु भएको छैन, महावीर पुन। महावीर पुन बाहेक सबै प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सबै मन्त्रीहरू, प्रहरी प्रमुख दानबहादुर कार्की पनि त्यही नै हुनुहुन्छ यति बेलासम्म चाहिँ हामी संवाद गरुन्जेलसम्म। त्यहाँ अथवा कुनै पनि महाधिवेशनमा चाहिँ कति लेयरको रूपमा चाहिँ सुरक्षाको व्यवस्था मिलाइएको हुन्छ, कुन कुन लेयर मार्फत अथवा कसरी चाहिँ त्यहाँ सुरक्षाको व्यवस्था मिलाइन्छ?
होइन, त्यो त नर्मली के गरिन्छ भने घर जुन एउटा त्यो कार्यक्रम स्थल छ नि, सबभन्दा पहिला सिक्योर गर्ने उनीहरूले कार्यक्रम स्थललाई हो होइन, र जुन प्यारामिटर सुरक्षाहरू छ नि त्यो प्यारामिटर सुरक्षाहरू पनि गर्ने र इभन त्यो बाहिरको जुन ऊ छ नि, बाहिरको जुन गस्तीहरू हुन्छ नि त्यो पनि बढाउँछन् कि। यो ठ्याक्कै तपाईँले के सोच्नुहोस् भने त्यो निर्वाचन बुथको जुन हामी निर्वाचनको बेला कुरा गर्थ्यौँ नि, निर्वाचन बुथको सुरक्षा गरेको सम्झना ठ्याक्कै त्यही हो। यो पनि
निर्वाचन बुथलाई जसरी चाहिँ सुरक्षित राखिन्थ्यो त्यसै गरी चाहिँ सुरक्षा।
करिब करिब त्यही हो। आन्तरिक, त्यो चाहिँ बाह्य, त्यो चाहिँ एकदम अर्को बाहिरको प्यारामिटर हुन्छ नि, त्यो बाहिरको प्यारामिटर भयो। र यसमा थप के हुन्छ भनेपछि बाहिर रिजर्भ पनि राख्छ कि यहाँ।
ओके, जस्तै प्रधानमन्त्री मन्त्रीहरू नै जाने भइसकेपछि चाहिँ त्यो ठाउँलाई एक हप्ता अगाडिदेखि अथवा 15 दिन अगाडिदेखि नै नेपाल प्रहरीले र सिआइबीले चाहिँ सूक्ष्म रूपमा अध्ययन अनुसन्धान गरिरहेको हुन्छ र नाकाहरूमा पनि त्यही अनुरूपले चाहिँ कडाइ गरिरहेको हुन्छ भनेर चाहिँ बाहिर भन्ने गरिन्छ। ठ्याक्कै त्यही हो कि अथवा के हुन्छ नेपालमा चाहिँ?
होइन, सिआइबी चाहिँ इन्भल्भ हुन्न है। फेरि सिआइबी भनेको तपाईँको इन्भेस्टिगेटिङ बडी हो, यो सुरक्षामा इन्भल्भ नहुने हो होइन। पुलिसको त कार्य विभाग भन्ने छ नि त, जसले यस्ता प्रोग्रामहरूलाई सुरक्षित गर्छ र डिप्लोमेन्टको कुराहरू जुन आउँछ नि त। अब सूचना लिने भनेको तपाईँको अपराध अनुसन्धान विभागै छ हामीहरूको। अब हामीलाई बाहिर थाहा हुँदैन कि तपाईँको त्यहाँभित्रको कहीँ बमका कुराहरू होलान्, कहीँ एक्सट्रिमिस्टका कुराहरू होलान्, कुनै ग्रुपका कुराहरू होलान्, त्यो सूचना पनि लिने, नाका पनि हेर्ने लगायतका जुन कुरा चाहिँ पहिलादेखि भइरहेको हुन्छ, जुन कि बाहिर आउँदैन होइन। यो फेरि महत्त्वपूर्ण पनि छ कि यो खालि एउटा कुनै पोलिटिकल पार्टीको मात्रै होइन कि पुरा सरकार त्यहाँ छ, फेरि सरकार त्यहाँ छ, त्यो चाहिँ विचार गर्नुपर्छ हामीहरूले।
पुरा सरकार त्यहाँ छ,
अब महापुञ्जी के हो भने चाहिँ उहाँ त्यो पार्टीको सदस्य होइन, चुनाव पनि लड्नु छैन, तर उहाँलाई पनि बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई कि बोलाइदिए हुन्थ्यो, उहाँले पनि भाषण गरिदिन्थ्यो होला, निम्ता गरियो होला, सायद जानुहुन्छ कि होइन भन्न सकिँदैन त्यो त।
सदस्य होइन। उहाँलाई पनि बोलाइदियो हुन्थ्यो। ओहो हो,
त्यसले गर्दा उहाँलाई पनि बोलाइदियो हुन्थ्यो, उहाँले पनि शुभकामना दिनुहुन्थ्यो होला, राम्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
ओके, जस्तै चितवनमा यति बेला गर्मी छ, गर्मीको बिचमा पनि त्योभन्दा ठुलो गर्मी चाहिँ राजनीतिक बहस त्यहाँ चलिरहेको छ। देशभरिबाट झन्डै 4000 कार्यकर्ता चाहिँ मतदानका निम्ति सक्रिय रूपमा छन् भने त्योभन्दा धेरै चाहिँ कार्यकर्ताहरू, अन्य कार्यकर्ताहरूको पनि उपस्थिति छ। योभन्दा अगाडि कुनै पनि पार्टीको महाधिवेशनमा नेपाली सेनालाई स्ट्यान्ड बाई र सशस्त्र प्रहरी बललाई स्ट्यान्ड बाई राख्ने गरिएको थियो कि थिएन र रासोपामै राख्नुपर्ने त्यस्तो बाध्यता चाहिँ के आइलाग्यो जस्तो लाग्छ?
होइन, सेना त मलाई थाहा छैन, एपिएफ चाहिँ इन्भल्भ हुन्थ्यो, एपिएफ इन्भल्भ हुन्थ्यो, नेपाल प्रहरी इन्भल्भ हुन्थ्यो होइन। अब यो त के हो भने तपाईँले सेना बाहिर आउनु हुँदैन, अहिले पनि म भन्छु भित्रै होला। मलाई के लाग्छ भनेपछि जिल्ला सुरक्षा समिति छ नि त, जिल्ला सुरक्षा समितिको फेरि सदस्य भनेको सेना पनि हो, पनि हुन्छ नि त।
हो,
अब त्यहाँ कुनै सुरक्षा चुनौती देखेर सेना पनि स्ट्यान्डमा राख्नुपर्छ भनेर गभर्मेन्टलाई रिक्वेस्ट गरेर त्यो अवस्था चाहिँ मिलाएको होला जस्तो लाग्छ मलाई होइन। तर एपिएफ, एनआइडी र उसको त केही समस्या छैन फेरि, यो त पहिला पनि खटिन्थ्यो, अहिले पनि खटेको होला तिनीहरू, त्यसमा अप्ठ्यारो छ लाग्दैन मलाई के पनि।
ओके, एकजना व्यक्ति बाहिर हिँड्दाखेरि ऊ एक्लै छ भने काहीँ केही पनि गर्दैन, ऊ सुनसान तरिकाले घरतिर जान्छ। तर त्यही व्यक्ति, सोझो व्यक्ति भिडभाडमा गएको बेलामा कसैले उचालिदिएको खण्डमा उसले ढुङ्गा मुढा हान्नेदेखि लिएर उसले भद्रगोल पनि मचाइदिन सक्ने नेपालीको बानी प्रवृत्ति नै छ। रासोपाको यो महाधिवेशनमा यस्ता किसिमका गतिविधि अथवा घुसपैठ गरेर घुसपैठ गराउन सक्ने सम्भावना केही देख्नुहुन्छ?
होइन रहन्छ। एउटा के हुन्छ, एउटा चाहिँ हामीले बुझ्यौँ कि एमाले भनेको के हुन्थ्यो भनेपछि एमालेकै मान्छेहरू एकअर्कासँग भिडेर आएर महाधिवेशनमा इन्भल्भ हुने हो होइन। त्यसले गर्दा के हुन्थ्यो भनेपछि त्यहाँ द्वन्द्वका सम्भावना पनि कम हुन्थ्यो, तर द्वन्द्व भनेको तपाईँको बौद्धिक द्वन्द्व लगायतका कुराहरू बढी हुन्थ्यो कि। कङ्ग्रेसको पनि त्यही थियो, जे जे लड्नु छ मुक्कामुक्की गर्नु छ, इकाइदेखि लिएर उनीहरू जिल्लासम्म भ्याइसक्थे, मुक्कामुक्की त्यही हुन्थ्यो नि, कुर्सी भाँची जे गर्नु त्यही गर्थे उनीहरू होइन, त्यही गर्थे।
भ्याइसक्थ्यो, त्यही नै गर्ने, त्यही गर्ने।
तर त्यहाँ आउँदाखेरि उनीहरू बौद्धिक गाली गलोच हुन्थ्यो या तपाईँको सबै किसिमको छेडोखानी हुन्थ्यो। तर त्यहाँ त फेरि उनीहरूको उसमा त्यही शैलीमा अहिले तपाईँको यो जान खोजिरहेको छ कि राजसभा।
रासोपा पनि त्यही शैलीमा जान।
यो किन मैले भन्न खोजेको, योभन्दा पहिलाको महाधिवेशनहरू यो जम्मै पिक एन्ड चुज छ कि रविजीले यो महासचिव, यो चाहिँ सचिव, यो चाहिँ यो केन्द्रीय सदस्य भनेर तोक्थ्यो नि त।
ओहो हो।
यो सबैको चासो र पार्टीलाई पनि अलिकति यो भएको के हो भनेपछि त्यहाँ केही भइहाल्छ भन्ने डर। यो पहिलो तपाईँ इलेक्सनमा चाहिँ भिडिरहेको छन् कि यहाँ, मलाई के लाग्छ भने सभापति बाहेक अरू सबैमा इलेक्सनमा भिड्ने कुरा चाहिँ यहाँ
सभापति र वरिष्ठ नेता बालेन शाह र महामन्त्री एकजना भूपुदेव शाह बाहेक अरू सबैमा चाहिँ भेट्ने नै जस्तो देखिएको छ अहिले।
हो, करिब करिब सबै भिड्ने छ। अब यो फरक पनि के छ भनेपछि एमालेका मान्छे आउँथ्यो नि त, यहाँ त के छ भनेपछि रेशमका पार्टीका पनि छन् यहाँ, माओवादीका पनि छन् यहाँ, राप्रपाबाट गएका मान्छे पनि छन्, कङ्ग्रेसबाट गएका पनि छन् होइन, बालेनका टोली पनि छन्, लगायतका या बिसौँ थरीका विचार, बिसौँ थरीका पोलिटिकल पार्टीका मान्छेहरू जम्मा भएको छन्। त्यसले गर्दा के हो भनेपछि कहीँ के भइहाल्छ कि भन्ने किसिमले अलिकति बढी सुरक्षा दिनुपर्ने कारण पनि त्यो पनि हो कि त्यो र सरकार नै पुरा इन्भल्भ छ नि त्यहाँ, कारण त्यो पनि हो जस्तो मलाई लाग्छ कि। किनकि अलग अलग विचार भएको मान्छे, अलग अलग पार्टीका मान्छे अब त एउटै हुन खोजिरहेको छ नि त, त्यहाँ द्वन्द्वको सम्भावना बढी हुन्छ कि फेरि द्वन्द्वका सम्भावनाहरू बढी हुन्छन् होइन। त्यसले गर्दाखेरि हो अलिकति सबै चलाएको भएको र सबैको अलिकति बढी कन्सर्न भएको पनि त्यही हो। मलाई लाग्दैन के होला जस्तो लाग्दैन मलाई। जे जे हुनु थियो तल भइसकेछ र तल पनि मैले यतिको सोचेको थिएन।
ओके।
तलको पनि जुन हामीले हेऱ्यौँ नि, असन्तुष्टहरू आए, ऊहरू आए, अलिक बढी नै कुटपिट हुन्छ कि कसैको टाउकै फुट्छ कि हातखुट्टा भाँचिन्छ कि सोचेको नि त, त्यो देखेन कि। त्यसले गर्दा के छ भने जे असन्तुष्टि थियो तल भयो, यहाँ चाहिँ त्यति द्वन्द्व होला जस्तो मलाई चाहिँ लाग्दैन।
ओके, अमरेश कुमार सिंहको पनि अलिकति कुराकानी गरौँ न। अमरेश कुमार सिंहले चाहिँ यो महाधिवेशनबाट केन्द्रीय सदस्य अथवा पदाधिकारीमा जान सक्ने सम्भावना केही देख्नुहुन्छ कि अथवा जान नसक्ने सम्भावना देख्नुहुन्छ?
नलिनु होला उहाँ। एउटा के हो भनेपछि अमरेश सिंहजी भनेको उहाँको वेट ठुलो वेटको नेता हुन् कि उनी ठुलै वेटका नेता हुन् उनी। जबकि उनी न महामन्त्री भए न उनी किन उपाध्यक्ष भए, कङ्ग्रेसमा हुँदा पनि उनको नेताको रूपमा एउटा वेट बोकेका नेता हुन् कि तिनी। किनकि अहिले पनि हेर्नुहोस् अमरेश सिंहजीको यदि अन्तर्वार्ता आउँछ भने मान्छेले कुरेर बस्छन् है, छ कुरेर बस्ने बानी छ।
कुरेर बस्छ छ।
र यहाँ पनि उनलाई गाह्रो के छ भनेपछि महासचिव उनले लिएला जस्तो मलाई लाग्दैन होइन, उपाध्यक्षसम्म सायद उनले खोज्ने भनेको त सभापतिभन्दा पनि एउटा सर्वमान्य नेता छ नि, यदि उनलाई सोध्यो भने उनले त्यहाँसम्म स्वीकार गर्लान् जस्तो लाग्छ मलाई। र सभापतिभन्दा मुनि चाहिँ उनी आएर बस्छन् जस्तो मलाई लाग्दैन। केन्द्रीय सदस्य भनेको त त्यो त जो पनि हुनसक्छ नि त, त्यो चाहिँ फरक कुरा भयो। र कुनै यो अरू चाहिँ लिएलान् जस्तो मलाई चाहिँ लाग्दैन,
भनेपछि अमरेश कुमार सिंहले चाहिँ पार्टी सभापति दिँदैनन्, पार्टी सभापति हुने कुरा भएन, त्योभन्दा तल उनी बस्न चाहँदैनन्।
चाहँदैन। उनको वेट बढी छ कि। हामी हेरौँ न, अमरेश अहिले यो पार्टीमा आए, नयाँ नवप्रवेशी हुन् भनेर मात्र नहेरौँ। अमरेशजीको जुन हामी यो स्टेटस हेरौँ न, त्यो अलिकति भार बोकेको स्टेटस छ क्या उनको, भार उनको स्टेटस अलि वजनी स्टेटस छ, वजनदार छ क्या उहाँको स्टेटस वजनदार।
ओजनदार छ उहाँको, ओजनदार छ हो।
ऊ किन महासचिव भन्यो भन्नु त महासचिव उहाँ हुनु न जस्तो लाग्छ मलाई।
उहाँको त्यो ओजनदार हुनुको खास कारण चाहिँ उहाँको बौद्धिक शिक्षाले हो कि अथवा उहाँ जुन पार्टीमा जाँदाखेरि जितेर आएको कारणले हो कि अथवा उहाँ कूटनीतिकदेखि लिएर सबै कुराहरूमा चालबाजी राख्न सक्ने क्षमताको कारणले गर्दा?
होइन, दुई तिनवटा कारण लाग्छ। किनकि 63 पछि हामीले हेर्ने भनेपछि 63 पछि नेपाल जब माओवादी पनि आए, कम्युनिस्टहरू पनि बलिया थिए, त्यो बेला नेपाललाई हेर्ने तपाईँको जेएनयुको ब्लकहरूले हेर्थे कि त्यसमा सीताराम येचुरी कहीँ करिब करिब जिम्मा जस्तै थियो कि नेपाल होइन। अब सीताराम येचुरी पनि जेएनयुका हुन्, उहाँ पनि जेएनयु पढ्नु भएकोले त्यो बेला त्यो सर्कलले गर्दा उहाँको हाइट पनि बढेको हो कि। किनकि जुन इन्डियासँग जुन संवाद लगाएको कुराहरू छन् नि, त्यसमा उहाँले राम्ररी एउटा गर्नुभयो कि आफूलाई इस्टाब्लिस पनि गर्नुभयो। र अर्को के भइदियो भनेपछि लगातार जित्नुहुन्छ उहाँ। कसरी जित्नुहुन्छ भने कङ्ग्रेसमा हुँदा कङ्ग्रेसले जित्ने, कङ्ग्रेस छोड्यो, कङ्ग्रेस के विद्रोहीबाट जित्ने, राज्यसभामा आयो राज्यसभा पनि जित्ने, फेरि राज्यसभामा आएपछि पनि कसलाई हराउनु भएको छ भने गगन थापालाई हराउनु भएको छ, पार्टीको सभापतिलाई हराउनु भएको छ।
गगन थापालाई हराउनु भएको छ। ओ हो।
यी जम्मै कुरा हेर्ने भने के छ भने उहाँमा केही न केही ऊ चाहिँ छ है, सूचना पनि राख्नुहुन्छ उहाँ, सूचना विश्लेषण पनि गर्नुहुन्छ होइन। अब कतिलाई मन पर्ला नपर्ला ठाडो बोल्नुहुन्छ उहाँ होइन। र अर्को त हाम्रो त फेरि ज्वाइँ पनि हुन्, सुदूरपश्चिममा ज्वाइँ पनि हुन् तिनी होइन, सुदूरपश्चिममा ज्वाइँ हुन् नि होइन, सुदूरपश्चिममा ज्वाइँ पनि हुन्।
ए सुदूरपश्चिमको ज्वाइँ पनि हुन्? ए ओके।
उनमा छ कि क्वालिटी चाहिँ छ। जस्तै हामी ऋषि धमलाजीको कुरा गर्छौँ नि, मिडियामा तपाईँ मन पराउनुहोस् नमन पराउनुहोस् होइन, तर ऋषि धमलालाई तपाईँले नदेखे जस्तो चाहिँ गर्न सक्नुहुन्न कि।
ओहो हो हो।
अब हाम्रो अमरेशजीको पनि यो तपाईँले मन पराउनुहोस् नपराउनुहोस्, तर उहाँले नजरअन्दाज तपाईँले गर्न सक्नुहुन्न कि अमरेशजीको पनि यो छ।
गर्न सक्नुहुन्न। Okay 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 okay. म अब अलिकति यो हिजो शनिबार चितवनमा आयोजित पार्टीको बैठकमा बोल्दै रास्वपाका सभापति रवि लामिछानेले पार्टीभित्र हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने भन्दै आफू निकै सुझबुझका साथ अघि बढ्न लागेको भनेर जुन अभिव्यक्ति दिनुभयो उहाँले, यसलाई कसरी लिनुभयो?
होइन, मैले तपाईँलाई डे वानदेखि भनिरहेको छु कि इन्डियामा जब भ्रमणमा जाँदाखेरि पनि सबैको भनाइ के थियो भने बालेनलाई मिनिमाइज गरेर उहाँलाई चाहिँ माथि उठाउनुको लागि र प्रधानमन्त्रीको रूपमा पेस गर्नको लागि। मैले डे वानदेखि के भन्छु भनेपछि हाम्रा छिमेका देशले यो चाहन्नन् कि यो पार्टी भत्कियोस्, चाहँदैनन्, यो पार्टी निरन्तरता होस् भन्ने चाहिरहेछन् उनीहरूले होइन। किनकि यहाँ द्वन्द्व हुनसाथ के हुन्छ भने त्यसको असर दायाँ बायाँ पर्छ कि। अहिलेको विश्व र तपाईँ 63 भन्दा पहिलाको तपाईँको तुलना गर्ने भने जमिन आसमान फरक छ। र यहाँ के हुनसाथ यसको असर त इन्डियामा पर्छ।
पर्छ पर्छ,
इन्डियामा हिजो हेर्नुहोस् त भिड त्यो के भन्छ उसको कक्रोचहरूको बढ्दै गइरहेको छ, त्यहाँ यिनीहरूको बढ्दै गइरहेको छ कि।
कक्रोचहरू बढ्दै गइरहेछ। ओहो।
यो चाहन्न पनि एउटा कुरा त्यो बुझौँ। र मैले धेरैचोटि भनेको छु त्यहाँ पार्टीभित्र विचारको द्वन्द्व छ है।
छ, त्यहाँ बिल्कुल छ, त्यो चाहिँ लुकेको छैन कोहीबाट पनि।
रास्वपाको पार्टीभित्र विचारको द्वन्द्व छ।
तर एउटा के हो भनेपछि रविजीको जुन अहिलेको भूमिका छ नि, अरू कुरा भन्न जाउँ रविजीको, तर जुन पार्टी सञ्चालनमा जुन भूमिका छ नि, उहाँ चाहिँ एकदम संवेदनशील भएको देखिरहेको छु कि रविजी हो।
रवि लामिछाने।
रविजी यदि संवेदनशील नहुने भनेपछि त्यहाँ फेरि भाँड भैलो हुन्छ कि। र त्यो भूमिकामा रविजीले जुन किसिमले भूमिका खेल्नुपर्ने हो त्यसको चाहिँ तारिफ गर्नुपर्छ। फेरि आफू खुम्चेर पनि, आफू ह्युमिलेट भएर पनि, हामीलाई थाहा छ नि त, आइरहेको छ नि कति कुरा, कति कुरा नआएको पनि थाहा हुन्छ नि त। कति बेलामा ह्युमिलेट भएर पनि, कति कुरामा खुम्चेर पनि उहाँले चाहिँ जुन संवेदनशील भएको देखिराख्नु भएको छ नि, त्यो एउटा राम्रो पक्ष पनि हो कि।
भनेपछि नेपाली समाजमा एउटा उखान छ, फलेको हाँगो जहिले पनि झुकेको हुन्छ, अथवा त्यो बिरुवामा जब फलहरू लाग्छन् त्यो फलको वेटको कारणले गर्दा त्यो झुकेको हुन्छ, निहुरिएको हुन्छ। रवि लामिछाने यति बेला फले फलले ढाकिएका छन्, त्यो ओझले गर्दा उनी चाहिँ जुनसुकै परिस्थितिलाई पनि सामान्यीकरण गर्नका निम्ति उनी अपमान सहेर पनि बस्नका निमित्त उनी अहिले एउटा मुख्य जिम्मेवार र परिपक्वता निर्णय गर्ने ठाउँमा छन्, त्यही अनुसारले अगाडि बढिरहेका छन्। त्यसो भए
हो, त्यो देखिन्छ। किनकि हामीहरू उहाँ इन्डिया जाँदाखेरि पनि उहाँको भ्रमणलाई स्वीकार नगर्नु लगायत धेरै कुराबाट कहीँ पोलिटिकल जुन पार्टीका कुराहरूमा सरकार कता कता टाढा भएको देखिरहेको छ नि त, टाढा हुन खोज्छ कि उसले। यदि उहाँले पनि न्यु खोज्यो भने के हुन्छ, द्वन्द्वको बाटो त्यही हो नि त। त्यसले गर्दाखेरि के छ भनेपछि द्वन्द्वलाई मिनिमाइज गर्नुको लागि, द्वन्द्वलाई चाहिँ म्यानेज गर्नुको लागि उहाँको जुन किसिमको भूमिका छ नि त्यसको तारिफ गर्नुपर्छ। किनकि उहाँ सभापति पनि हो। योभन्दा पहिला त के हुन्थ्यो भनेपछि जो सभापति या जो अध्यक्ष त्यही प्रधानमन्त्री हुन्थे होइन, त्यहाँ द्वन्द्वको सम्भावनै हुन्थेन। तलबाट जसले करायो त्यसलाई तहलाइहाल्थ्यो उनीहरूले होइन। अब यहाँ त के छ भनेपछि पोलिटिकल पार्टीहरूको र सरकार प्रमुखहरूको छ, द्वन्द्वका सम्भावनाहरू एकदम बढी हुन्छन् कि। तर उहाँले जुन किसिमले म्यानेज गर्नुभएको छ त्यो चाहिँ तारिफ गर्नुपर्छ हामीहरूले।
ओके, त्यसो भए रास्वपा पार्टी चाहिँ कसले फुटाउन चाहिरहेछ? छिमेकीले पनि रास्वपा पार्टी फुटाउन खोजिरहेका छैनन्, उनीहरू पनि रास्वपालाई बलियो बनाउन खोजिरहेका छन् भने रास्वपा पार्टी फुटेको चाहिँ कसले हेर्न चाहन्छन्?
राजसभा फुटाएकै सोसियल मिडियावाला, सोसियल मिडियावाला हामीले नै हो फुटाएको, हामीले नै हो फुटाएको।
ए सोसल मिडिया भनेपछि हामीले नै फुटायौँ त्यसो भए।
भारत भ्रमण जाँदाखेरि पनि हामीले नै हो भनेको सोसियल मिडियावाला छन् नि, सोसियल मिडिया र अर्का यी पोलिटिकल पार्टीहरू जो आफै खुम्चेर बसेका छन् नि, हो यो झगडा भइदियो हुन्थ्यो यिनीहरूको।
सोसल मिडिया, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी।
चिन जाँदाखेरि पनि के पनि भएन, जबकि राम्रो हो कि तपाईँको हाम्रो परराष्ट्र मन्त्री इन्डिया गइराख्नु भएको छ, हाम्रो परराष्ट्र मन्त्री हो नि त।
ओहो हो हो।
किनकि अहिले संवाद गरिराख्नु भएको छ, चिन चानको फेज हो यो, आफूलाई चिनाउने, उनीहरू चिन्ने, चिन जानुभयो, चिन पनि तपाईँले हेर्नुभयो अलग अलग तहमा यो के भन्छ मिटिङहरू भएको छ उनको। मिटिङ मात्रै होइन कि ठुलो टिमसँग यिनीहरूको छलफलहरू पनि भएको छ कि, त्यसमा तपाईँ परराष्ट्र मन्त्रीसँग होला या यो वैदेशिक सहयोगवाला जुन मन्त्री छन् उनीसँग भएको होला होइन, लगायतका चिन्ने एकअर्कालाई विश्वास गर्ने बाटो। अब यहाँ त के भने होइन, त्यहाँ पनि धोती लगाएर पठाइदिए भन्ने, उता गए कुन्नी के गरेर पठाइदिए भन्ने, रवि उता गए बाजा बजाएर पठाइदिए भन्ने होइन, फुल वर्षा गरेर पठाइदिए। यो भनेको उनीहरूले चिन्न खोजिरहेका छन् छिमेकीहरूले कि
छिमेकीहरूले चिन्न खोजेका छन् नेपालभित्र काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र एमालेहरूले चाहिँ बेजेतको रूपमा अथवा चाहिँ आफूलाई चाहिँ त्यो कम सोसल मिडिया पनि अनि आफूलाई चाहिँ कमजोर अथवा सत्तामा पुग्न नसकेको जो नेपाली जनताले जुन एउटा सजाय दिएका थिए त्यो सजायलाई चाहिँ पुरा गर्न नसक्दाखेरि आफू त्यो बौलाएर हिँडेका हुन्।
होइन। त्यसमा सोसियल मिडिया पनि थप्नुपर्ने हुन्छ कि, सोसियल मिडिया थप्नुपर्ने।
त्यसो भए
मलाई त्यस्तो लाग्छ कि यो जुन किसिमको नेरेटिभहरू आइरहेको छ नि, यी दुईजना भेट्दै हुन्थ्यो, इन्डिया जाने बेला पनि होइन प्रधानमन्त्रीले बनाउनलाई लिएर गयो भन्ने, यो गर्ने, यो सोसियल मिडिया तपाईँको जुन असन्तुष्टहरू छ उनीहरूको हो जस्तो लाग्छ मलाई कि। यसलाई चाहिँ हामीले पोजिटिभली पनि लिनुपर्ने हुन्छ। जुन किसिमले अहिले मैले पहिलादेखि भन्दै आएको के भनेपछि अहिले यो अहिले जुन सरकार छ नि, राजसभा द्वन्द्व भएर के भइदियो भने कुसन छैन कि नेपालसँग, त्यो चाहिँ हामी प्रश्न बुझौँ, कुसन छैन, भोलि धान दिने कोही छैन है फेरि। त्यो अवस्था भनेको राम्रो अवस्था छैन, किनकि अहिले हामी ट्रान्जेक्सन छौँ, हामी झन् अर्को ठुलो ट्रान्जेक्सन फस्छौँ क्या हामीहरू, त्यो चाहिँ विचार गर्नु द्वन्द्व फस्छौँ हामीहरू, हो ठुलो द्वन्द्वमा र ट्रान्जेक्सन फस्छौँ हामीहरू।
ठुलो द्वन्द्वमा फस्छौँ। ओके, भनेपछि अहिले यसो हेर्दाखेरि चाहिँ रास्वपाभित्रको समस्या उत्पन्न भएको खण्डमा अहिले पुराना पार्टीहरूलाई नेपाली जनताले विश्वास गर्ने ठाउँ छैन, उहाँहरूसँग नेपाली जनताले पूर्ण रूपमा विश्वास गर्ने आधारै छैन।
हो
बालेन शाह रवि लामिछाने बीचको टुटफुटको कारणले गर्दा उहाँहरूले पनि देशमा केही गर्न सक्नु भएन भने नेपालमा नयाँ नेतृत्व, आशा लाग्दो नेतृत्व अहिले जन्मिएको अवस्था छैन, छँदै छैन।
छँदै छैन नि त, हो मैले भने क्वेसन छैन कि अहिले।
अब यो नयाँ नेतृत्व जन्मिन नसक्नुको कारण के देख्नुहुन्छ? अथवा नजन्माइएको हो कि, अथवा आशा न त्यो बोक्न कुनै पनि युवाले नसक्या हो कि, के हो जस्तो लाग्छ?
होइन, यो छ त, यही छ त, जन्मेको रास्वपा छ त,
रास्वपा बाहेक पनि नयाँ विकल्प कति समय लाग्ला?
छैन त, विकल्प देखिएन नि त्यो अहिले।
नयाँ
यो भन्न सकिनँ। मलाई के लाग्छ भनेपछि यही ताल भयो भने दुई टर्म त मजाले जान्छन् जस्तो लाग्छ। मोदीको पनि भन्नु हो, दुई टर्म त मजाले जान्छ यिनीहरू, त्यो पछि के हो?
10 वर्ष
मोदी पनि भन्नु त पहिलो ढुकचुक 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 भन्थ्यो, अर्को पनि फेरि उ गरे, अहिले पनि तेस्रो टर्म हो नि त। यो भन्नै सकिनँ। यो यता पनि हेर्दाखेरि कता कता दुई टर्म त इजिली जान्छन् जस्तो लाग्छ मलाई।
इजिली 2 टर्म भनेपछि 10 वर्ष, 10 वर्ष यिनीहरू फुटे भने पनि तिनवटा पार्टी बन्यो भने पनि यिनीहरू नै
दुई टर्म चाहिँ इजिली हो, इजिली जान्छन् जस्तो लाग्छ यो। त्यो पछि भन्न सकिन्न, त्यो पछिको अवस्था भन्न सकिने अवस्था भन्न सकिने नि त। यदि फुटे भाइ फुटे कमाल लुटे भन्छ नि त, त्यो पछिको अवस्था त कहाँ भन्न सक्छौँ हामीहरू अहिले नै अहिले भन्न सकिने नि त।
फुटेको अवस्थामा चाहिँ भन्न सकिँदैन।
त्यो पछि अर्को कुनै अर्को शक्ति आउँछ कि होइन, अर्को शक्ति जन्माइदिन्छन् कि यहाँ, या जुन अहिले तल पुगेका छन् नि कुनै पार्टीलाई फेरि जनताले विश्वास गर्छ कि, त्यो त भन्न सकिने नि भोलिको अवस्था त। त्यसले गर्दा बेटर के भनेपछि यो पार्टी यो कमसेकम यो अहिले द्वन्द्वबाट चाहिँ आफू झगडा गरेर चाहिँ फुट्ने काम चाहिँ गर्दैन भन्छु म।
तर प्रचण्डको उत्साहित छ बालेन सरकार, बालेन रविहरूले चाहिँ सामाजिक सञ्जालको भरपुर प्रयोग गरेर नेपाली जनतामा भ्रम छरेर चाहिँ उनीहरू सत्तामा पुगे। अब हामीहरूले पनि त्यही काम गर्नुपर्छ, के अरे साइबर सेना बनाउनुपर्छ र त्यो ट्रेनिङ दिनुपर्छ हाम्रा कार्यकर्ताहरूलाई। अब चाहिँ खत्रै गरेर फेरि हामी सत्तामा पुग्नुपर्छ भनेर सपना देखेर बसिरहेछन् प्रचण्डजीहरू।
त्यो राम्रै हुन्थ्यो त, ठिक जुन यिनले गरे त्यसले पनि गरेर भइहाल्यो नि त होइन। अब यो चाहे साइबर सेना लगाए यिनीहरूले, चाहे सोसियल मिडिया युज गरे, अब आइसके त गर्ने के भन्नुहोस् त, छन् नि त, जे गरे पनि भए होइन। अब यो पोलिटिकल पार्टी, यो अहिलेको सरकारको पनि के संवेदनशील हुनुपर्छ कि, कति कुराहरूमा संवेदनशीलता पनि देखिन्न, कति कुरा तपाईँ मेच्योरिटी देखिन्न पनि होइन। जुन मन्त्रीहरूका जुन अभिव्यक्तिहरू पनि त अहिलेसम्म चलिरहेको छ नि त, र यिनीहरू कति व्यवहारले गर्दा तपाईँले संसदमा आवाजहरू उठिरहेको छ। मेच्योर हुन जरुरी छ कि, मेच्योर हुन जरुरी छ। र अर्को चिज के बुझ्नुहोस् भनेपछि मन्त्री पद भनेको इम्प्लिमेन्ट गर्ने पद होइन है, यो नीति बनाउने पद हो। कता कता आफू इम्प्लिमेन्टमा पनि जान खोजेको जुन देखिन्छ नि, त्यसले गर्दाखेरि के हुन्छ भनेपछि निजामती जुन तन्त्र छ नि त्यो चाहिँ कता कता असुरक्षित हुन्छ है। निजामती तन्त्र नै तपाईँले के भन्छ युज गर्नुपर्ने हो, के भन्छ यो कुनै पनि काम इम्प्लिमेन्ट गर्नुको लागि कसरी गराउने, तर असुरक्षित महसुस चाहिँ गराइदिनु हुँदैन यिनीहरूलाई। त्यो कता कता त्यो देखिन्छ है। फेरि निजामती जुन तन्त्र छ त्यो कता कता असुरक्षित भएको जस्तो। अब हाम्रो पनि साथीभाइ छ नि त्यहाँ, सँगै काम गरेका मान्छेहरू पनि छ नि अहिले माथि पदमा पुगेका होइन। कता कता त्यो चाहिँ अलिकति त्यो हुन्छ नि, कहीँ न कहीँ ग्याप चाहिँ एउटा ऊ चाहिँ भएको छ है, त्यो चाहिँ विचार गर्नुपर्छ सरकारले।
शोचनीय विषय छ भनेपछि सरकारले यी कुराहरूमा चाहिँ सोच्नुपर्ने अवस्था छ। ओके, खैर म अलिकति यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा कुराकानी गर्न चाहन्छु।
हो
यो अख्तियार दुरुपयोग आयोगको अनुसन्धान जसरी पासपोर्ट राजधानी विभागका प्रमुख तीर्थराज अर्याललाई जसरी समात्ने काम भयो, यसमा प्रधानमन्त्रीको सचिवालय र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारहरूले चाहिँ डाइरेक्ट दबाब दिने काम गरे, 9 घन्टा चाहिँ प्रधानमन्त्री कार्यालयमा राखेर चाहिँ धम्क्याउने पनि काम गरे भन्ने जुन जिज्ञासा प्रश्नहरू जुन बाहिर आएका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरा त के भनौँ भने चाहिँ अख्तियारले नराम्रो गरिरहेको छैन है, खालि एकतिर हेरौँ र कुनै कुनै मुद्दामा तपाईँको चयनात्मक भयो भनेर अदालतले पनि भनेको छ नि त। योभन्दा पहिला अदालतले भनेकै छ यो मुद्दामा चयनात्मक अनुसन्धान भइरहेछ भन्ने पनि कुरा गरेको छ। अर्कोतिर हामीहरू हेऱ्यौँ यो तहका मुद्दाहरू योभन्दा पहिला अख्तियारले गरेको थिएन, प्रधानमन्त्री विरुद्धमा अख्तियारले कहिले मुद्दा चलाएकै छैन। र अब पासपोर्ट के भन्छ उसको हेरौँ त हामीहरू एकल पौडेल लगायतको छ नि 7वटा मुद्दा भन्नुहोस् त, अर्बौँका मुद्दाहरू छन् कि हो, 7वटा मुद्दा लगायतका।
ओहो, अरबौँका जुन 7वटा मुद्दाहरू छन्।
हामी एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ मान्छेले कता सोसियल मिडियामा देखेँ कि तल्लो तहका मान्छेले मात्रै मुद्दा चलाउँछ, त्यो चाहिँ म मान्नेवाला किन छैन भने अहिलेको जुन अख्तियारको टिम छ नि उसले ठुल्ठुला मुद्दा चलाएको छ है। त्यसले गर्दा एउटै कामले गर्दा धुल धुस्रित गर्ने काम चाहिँ गरिदिनुहुन्न। र अब यसमा के छ भनेपछि सर के हुन्छ भने एउटा चिज हामीले यो संवैधानिक निकाय हो, त्यसले गर्दा प्रधानमन्त्रीका जुन बडी छ नि उनका जुन सल्लाहकार लगायतले उनीहरूले पनि के विचार गर्नुपर्छ भनेपछि संवैधानिक निकायसँग गर्ने व्यवहारको बारे पनि उनीहरू अलिकति सचेत रहनुपर्छ एउटा कुरा।
सचेत रहनु।
र अर्को कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि कुनै पनि मुद्दा मामिलामा कुनै पनि इस्युजहरूमा हरेक मन्त्री या तपाईँको सचिव या सल्लाहकार हरेकले सरोकार राखेको हुन्छ है। अहिले पनि तपाईँले हेऱ्यो भने पुलिसमा पनि धेरै सरोकार चाहिँ राख्छन् होइन, तर सरोकार राख्दैमा तपाईँले थुन्दैमा उनले भनेको तपाईँले काम गर्न पाइन्छ भन्नुहोस् त?
पाइएन।
यदि ऐन नियमदेखि बाहेकको तपाईँले गर्न नहुने काम छ भने तपाईँले गर्नु बाध्य त हुनु नै नि त। यदि ऐन नियमदेखि बाहिरको काम हो भनेपछि हामीले गर्न सक्दैनौँ भनेर त भन्नु पऱ्यो नि त उनीहरूले। मलाई थाहा छैन के हो यो जुन किसिमले मिडियामा आयो, यसमा दोष फेरि अख्तियार पनि जुन छ लिडरसिपको पनि अख्तियारको पनि दोष देख्छु कि मैले। यदि गर्न सकिनँ भनेपछि धम्कायो भने तपाईँले गर्नु जरुरी छैन नि त। प्रहरीमा पनि हुन्छ, निजामतीमा पनि हुन्छ, धम्काउँछन् कि धम्काउँछन्, तर्साउँछन्, तपाईँलाई दबाव दिन्छन्, प्रभाव दिन्छन्, होइन? कतिले गर्दैनन्,
गर्दै गर्दैन, जे गर्दा पनि गर्दैन।
गर्दै गर्दैनन्, त्यो जे गरे पनि गर्दैन। त्यसले गर्दा यसमा एउटै गल्ती देख्दैन, म दुईवटै गल्ती देख्छु। यदि दबाव प्रभावमा अख्तियारले काम गरेको छ भनेपछि त्यहाँ अख्तियारको पनि गल्ती छ है फेरि।
भनेपछि अख्तियारको पनि कमजोरी देखियो र प्रधानमन्त्री कार्यालयको पनि कमजोरी देखियो।
हो, एउटा गल्ती भन्दैन म, अख्तियार पनि गल्ती छ। यदि उनले ऐन नियमले, संविधानले ऐन नियमले दिन्न, संविधानले पनि लेखाइ निकाय बाहिर आएको छ नि त यसलाई, यो त स्वायत्त निकाय हो होइन, यो त रिपोर्ट गर्ने पनि, यसले प्रतिवेदन बुझाउने पनि त उसलाई हो नि त, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई बुझाउँदैन यसले। यो तहको उसलाई चाहिँ बोलाउनु हुन्थेन एउटा। तर कहिले कहिले के हुन्छ भने चाहिँ प्रधानमन्त्रीले सल्लाह लिनको लागि, बुझ्नको लागि बोलाउने चलन पनि छ कि, जाने नहुने पनि छैन फेरि। योभन्दा पहिला पनि बोलाइन्थ्यो, गइन्थ्यो पनि होइन। तर धम्काउने काम चाहिँ गरिदिनु हुन्न। तर अर्कोतिर धम्काउँदैमा यदि उनीहरूको जिम्मेवारीमा नमिल्ने, नहेर्ने काम हो भनेपछि त्यो काम गर्नु पनि गलत हो नि त।
काम गर्नु पनि गलत भयो। ओके, हो, यही घटनासँग जोडेर चाहिँ जर्मनी राजदूतलाई पनि थर्काइयो, उहाँका सल्लाहकारहरूले चाहिँ अभद्र व्यवहार गरे भन्ने समाचारहरू बाहिर आए। साँच्चीकै अभद्र व्यवहार भएर बाहिर आयो कि अथवा त्यो हाउगुजी चाहिँ हो?
होइन, यो मलाई के लाग्छ अहिले हाउगुजी चाहिँ बढी भइरहेको जस्तो लाग्छ, किनकि हिजो मात्रै पनि कता कुन कुन मैले उसमा हेरेको थिएँ होइन, दूतावासले त्यस्तो केही भएको छैन जस्तो भानको कुरा गरे जस्तो मैले फिल गरेँ कि त्यहाँ। यदि राजदूतावासले यस्तो व्यवहार गरेको भनेपछि त्यो व्यवहार गरेको राम्रो चाहिँ होइन होइन, किनकि कुनै पनि कुराले तपाईँले सभ्य भाषामा त राख्न सक्नुहुन्छ नि त, आफ्नो सरकार पनि त राख्न सक्नुहुन्छ नि त होइन। अब जस्तै एयरपोर्टको सम्बन्धी हेरौँ त, चिनिया दूतावासले आफ्नो किसिमले सरकार राखिरहेको छ उसले होइन, तर अर्कोतिर हेऱ्यो भने उनलाई धम्का जस्तो, आफूले धम्काएको जस्तो अभिव्यक्ति राजदूतबाट आए जस्तो मलाई लागेन। मैले हिजो कुन चाहिँ मिडियामा हेरेको थिएँ, यो त्यस्तो कुरा चाहिँ हामीबाट बाहिर आएको छैन भन्ने कुराहरू गरेँ। अब छ भनेपछि त्यस्तो कुरा चाहिँ गरिदिनु न भन्छु म।
जर्मनी राजदूत चाहिँ त्यो केसमा जोडिनुको खास कारण चाहिँ के होला?
होइन त कम्पनी हो नि त। अब यहाँ यो मैले एउटा कुरा बुझिरहेको छैन कि एउटा के हो भनेपछि पासपोर्ट काण्ड भनेको 23-24 गतेभन्दा पहिला पनि व्यापक रूपमा उठेको थियो होइन। अब यहाँ अनलाइनहरूमा हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि, र पछिको चरणमा एउटा अहिले मात्रै होइन कि यो हामीहरू प्रहरीमा हुँदाखेरि पनि एउटा कस्तो भइदियो भनेपछि अख्तियारले मुद्दा चलाउँछ भन्ने डर भएपछि धेरै जस्तोले ठुला काम गर्नुभन्दा पहिला अख्तियारको अप्रुभल लिने चलन चाहिँ थियो कि। हामीहरू अख्तियार हुँदाखेरि पनि त्यो चलन थियो कि, जस्तै सडकका ठुला टेन्डर भए या प्रहरीको ठुलो ठेकापट्टा भयो, उनीहरूले जम्मै गरेर हामी यो किसिमले गइरहेको छौँ, भोलि दिन अप्ठ्यारो त पर्दैन भनेपछि अख्तियारले अख्तियार ल गो हेड, अप्ठ्यारो पर्दैन भन्ने भनेर चाहिँ अगाडि बढेका चलन पनि थिए।
अनुमति दिन्थ्यो?
अब यहाँ पनि के आयो भनेपछि अब मलाई थाहा छैन हो कि होइन, कुन कुन म पढेँ मैले, यो पनि अख्तियारमा गएर 3 चोटि अप्रुभल लिइसकेको भन्ने कुरा पनि आयो। अब यो पहिला त आएको थिएन, अहिले आएर थाहा भयो त्यो होइन। लगायतका अब मैले बुझ्न सकिनँ कुराहरू के हो यो। अब यो के हो भनेपछि अर्कोतिर के आइरहेछ भनेपछि योभन्दा पहिला जुन फ्रेन्च कम्पनीले जसले लिए पाएको थियो नि ठेक्का, अहिले ठेक्का नपाउँदाखेरिको हो हल्ला बढी भयो कि भन्ने कुराहरू पनि आइरहेछ। अब सत्य तथ्य के हो, अब इन्भेस्टिगेसनले पनि सत्य तथ्य पुरा गर्ला होइन। यदि अप्रुभल लिएको थियो भने त्यो कुरा त बाहिर राखिदिनु पर्ने नि त।
ओके, बाहिर अर्को कुरा पनि के सुन्न थालिएको छ भने जर्मनी कम्पनी जुन जसले ठेक्का पाएको थियो त्यो चाहिँ सरकारी कम्पनी अरे। सरकारी कम्पनी भएको कारणले गर्दा सरकारी कम्पनीले त्यस्तो बदमासी गर्दैन र बदमासी गर्दैन भन्नका निम्ति राजदूत चाहिँ प्रधानमन्त्री कार्यालयमा भेटघाटका निम्ति गएका थिए अरे। प्रधानमन्त्रीले भेटघाट दिनु भएन, स्वकीय के अरे हाम्रो राजनीतिक सल्लाहकारहरूसँग भेटघाट भयो, कुमार बेनज्यूहरूसँग भेटघाट भयो र उहाँले अभद्र व्यवहार गरेर पठाउनु भयो भन्ने कुरा छ। यदि त्यस्तो हो भने, सरकारी ऊ हो भने एम्बेसी नै अगाडि आउनुको खास कारण चाहिँ के हो?
फेरि एउटा कुरा तपाईँ बुझ्नुहोस् है, एउटा कुरा प्रश्न बुझ्नुहोस्, किनकि करप्सन सम्बन्धी जुन पढाइ हुन्छ नि, म एआइटीमा गरेको थिएँ कि मैले, एउटा कुरा के छ भनेपछि घुस भन्ने कुरा लिगलाइज छ कि सर्टन टाइमसम्म, सर्टन टर्मसम्म जुन कमिसन दिन्छ नि त्यो ओपनली कमिसनको लेनदेन हुन्छ होइन।
लिगलाइज छ।
म यसको बारेमा मैले भनेको होइन कि अब यो पनि सरकारी निकाय हो, सरकारी निकायले पनि काम पाउनको लागि यो जुन कमिसन दिने जुन चलन छ नि त्यो सामान्य हो कि ठुला जुन हामी विकसित राष्ट्रको कुरा गर्छौँ उनले पनि दिन्छन्। म यसो भन्दैन घुस दिए कि दिएन मलाई थाहा छैन, तर सरकारी स्वामित्वको कम्पनीले घुस दिँदैनन् यदि कसैले भन्छ भनेपछि 100% म चाहिँ विश्वास गर्दैन कि फेरि
त्यो चाहिँ मूर्खता हो त्यसो भए।
म विश्वासै गर्दैन त्यो कुरा। घुस भनेको तपाईँ ग्रिजिङ भन्छ कि, ग्रिजिङ भने के हुन्छ भनेपछि तपाईँले कुनै चक्का यो बेरिङ चलाउनुको लागि ग्रिज हाल्नै पर्छ नि त होइन, ग्रिज हाल्नै पर्छ। ग्रिज हालेपछि के हुन्छ भनेपछि तपाईँको बेरिङ चाहिँ मजाले फलेर घुम्छ। अब काम पनि त्यही हो, तपाईँले ग्रिज लगाइदिएपछि काम पनि त त्यही स्पिडमा बढ्छ नि त।
त्यही स्पिडमा हुन्छ।
त्यसले गर्दा यो जुन कमिसनका कुराहरू जुन हामीहरू गर्छौँ यो चाहिँ ग्रिजिङ भन्छ कि यसलाई।
ऊ यही नजिक
यो वर्ल्ड ब्याङ्कको रिपोर्टहरू तपाईँ हेर्नुहोस्, वर्ल्ड ब्याङ्कले नै एक्सेप्ट गरेका छन् कि अब यो ठुल्ठुला जुन अन्तर्राष्ट्रिय संस्थाहरू छन् तिनलाई पनि के हुन्छ लगानी गर्दाखेरि पनि उनीहरूले त्यहाँ पनि कहीँ न कहीँ चलखेलहरू हुन्छन् क्या, प्रोजेक्टहरूमा चलखेल हुन्छ, सरकारी प्रोजेक्टहरूमा चलखेल हुन्छ। त्यसले गर्दा म भन्दैन कुनमा भयो कुनमा भएन म भन्दैन कि, तर व्यक्तिले के बुझ्नु भनेपछि सरकारी निकाय हो त्यसले गर्दा चलखेल हुँदैन, चलखेल हरेकतिर हुन्छ कि।
नहुने होइन। यही नजिक मैले बुझ्न खोजेको कुरा, नेपालमा जति पनि ठुल्ठुला व्यापारीहरू छन् जुन भारतीय मूलका हुन् अथवा अन्यत्र मूलका हुन् अथवा ठुल्ठुला जुन ठेक्का टेन्डरहरू हुने जसरी काम भइरहेका छन्, त्यसमा चाहिँ काहीँ न काहीँ नेपाल सरकारले कुनै व्यक्तिलाई कारवाही गर्न खोज्यो, ठुल्ठुला व्यापारीहरूलाई कारवाही गर्न खोज्यो अथवा ठुल्ठुला टेन्डर हालेका व्यक्तिहरूलाई कारवाही गर्न खोज्यो भने भारतीय एम्बेसडर पनि त्यहाँ आइपुग्छ अरे, चिनको एम्बेसडर पनि आइपुग्छ, के अरे राजदूतावास व्यक्तिहरू पनि आइपुग्छन्, अन्य व्यक्तिहरू पनि त्यसरी नै आइपुग्छन्। तर नेपालीले चाहिँ नेपालमै व्यापार गर्नु परेको खण्डमा चाहिँ न त नेपाल सरकारले नै ती व्यापारीहरूलाई साथ सपोर्ट गर्छ, न त आफ्ना नागरिकलाई नै नेपाली नागरिक के अरे नेपाल सरकारले नै साथ सपोर्ट गर्छ। यो नेपालले चाहिँ नेपालको हेर्ने दृष्टिकोण चाहिँ फरक फरक छन् भनेर चाहिँ कुराकानी हुने गरेको छ। साँच्चै के?
हामी चाहिँ एकदम कन्जर्भेटिभ छ यो मामला, हामीहरू एकदमै कन्जर्भेटिभ छौँ, एकदमै कन्जर्भेटिभ छ एउटा कुरा बुझ्नुपर्छ हामीहरू होइन। र बाहिरको तपाईँले हेऱ्यो भने जस्तै यहाँ अमेरिकन कम्पनीहरू छन् भनेपछि उनीहरूको स्वार्थमा केही हानि पुग्यो भने अमेरिकन सरकारले उसलाई सपोर्ट पनि गर्छ कि, नेपालले कहिले पनि गर्दैन।
हो।
जस्तै अब इक्जाम्पलको लागि चौधरी ग्रुपको कुरा गरौँ न, चौधरी त नेपाली एउटा ब्रान्ड हो नि। यदि भोलि दिन भारतमा उसलाई अप्ठ्यारो परिदियो भने होइन, उसलाई दुबईमा अप्ठ्यारो परिदियो भने, उसलाई सिङ्गापुरमा अप्ठ्यारो परिदियो भने नेपाल सरकार उभिन्छ कहिले? कहिले पनि उभिन्न कि, उभिनुपर्छ, उभिनुपर्ने हुन्छ कि।
कहिले पनि उभिँदैन है।
अब यहाँ हामीहरू हेरौँ होइन, मलाई इभन याद छ एकचोटि पेप्सी कोलामा के हुँदाखेरि अमेरिकन एम्बेसीका यो सुरक्षादेखि लिएर जम्मै त्यहाँ पुगेका थिए कि,
अमेरिकन सुरक्षा नेपालमा छन् र?
ऊ यो रिजनल सेक्युरिटी अफसरहरू हुन्छ नि, त्यो बेला चिनेको थियो होइन।
ए अँ
म एयरपोर्टमा थिएँ, के भइदियो भनेपछि एयरपोर्टभित्र आएर भन पनि घुमिरहेको छ त्यो मान्छे होइन, किन यहाँ आएको भनेको त पेप्सी कोला उसलाई थाहै रहन्छ कि ऊ त एयरपोर्टबाट भएर पेप्सी कोला जानुपर्छ भन्ने सोचेको रहेछ उसले।
अँ अँ ए अँ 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 अरे
त्यो बेला म इन्सपेक्टर थिएँ, म अराइभलमा थिएँ, अराइभलमा के कामले अराइभलमा गएको ठ्याक्कै आरएसओ देखियो।
अँ
त्यो पछि किन आएको भनेको त म त पेप्सी कोला यहीँबाट जान्छ भने मलाई, त्यसले गर्दा पेप्सी कोला खोज्दै आएको भने चाहिँ अराइभलमा भेट भयो आरएसओ होइन।
अँ
त्योपछि मैले उसलाई सम्झाएँ के भयो भनेको त उसले भन्यो त्यहाँ हडताल हडताल भइरहेछ, त्यहाँ हाम्रो उसलाई दुःख दिइरहेछ। अब त्यो अलिकति इन्सिक्योर भएर चाहिँ हामीलाई पनि खबर आयो, त्यसले गर्दा म हेर्न जान लाग्छु भनेको। त्यो पछि मैले उसलाई पनि त बाहिर जा होइन र यसरी घुमेर जा भने मैले बाटो देखाइदियो कि।
अँ
यो इक्जाम्पल हो, इक्जाम्पल यो के हो भनेपछि उनीहरूले यदि बाहिर उनीहरूको राष्ट्रको यदि कुनै संस्थाले बाहिर लगानी गरेको छ भनेपछि यदि गलत गरेको छ, बदमासी गरेको छ भनेपछि उनीहरूले पनि त्यसमा साथ दिँदैनन् कानुन कारवाहीको कुराहरूमा होइन।
ए
यदि व्यापार गर्नमा कुनै झमेलाहरू आइरहेछ र व्यापार गर्न सहज वातावरण भइरहेछैन भनेपछि उनीहरूले तपाईँको त्यो सुरक्षा गर्ने जिम्मेवारी लिन्छन् कि, लिनु पनि पर्ने हुन्छ। यो दुनियाँ नै व्यापारको दुनियाँ हो नि त। जस्तै अहिले इरानको हेरौँ त इरानको युद्ध के हो, जम्मै व्यापारको युद्ध हो यो।
त्यसो भए नेपालीहरूका अहिलेसम्मका जति जति प्रधानमन्त्री बने, नेपाल सरकारका जो जति ठुला पदमा बसे, उनीहरू आफ्नो स्वार्थ मात्रै हेर्ने, आफ्ना नागरिक र उनीहरूले समस्या पर्दाखेरि हेर्ने काम गर्दैनन्। त्यसो भए
उनीहरूले हेर्नुपर्छ, किनकि आफ्नो देशभित्रकै तपाईँको व्यापारीहरूलाई सुरक्षा दिनन् भनेपछि फेरि हाम्रो ऊ पनि के छ भने कसैले गरी खाएको पनि हामी नसहने बानी छ कि हामीहरूको हो।
नसहने बानी छ। हो।
राम्रो गाडीमा चढ्यो भने रिस मान्ने, ठुलो घरमा बस्यो रिस मान्ने होइन, के गरी खायो रिस मान्ने।
अह अह अह
दाइ भाइको हेरौँ त एउटा दाइले राम्रो गरेछ, भाइले के गरेको छैन, दाइको खेदो खाने नै भाइ हुन्छ कि। यो समाजले गर्दाखेरि पनि हो कि होइन।
ओहो हो हो अँ
तर सरकारले यदि हाम्रो नेपालीहरूले बाहिर व्यापार गरिरहेछन् भनेपछि संरक्षण त गर्नु पऱ्यो नि त, उसको गर्नु जरुरी हुन्छ। हरेक देशले गर्छ, संरक्षण गर्छन् कि।
अँ
अहिले राष्ट्रको हरेक उद्देश्य हामी गएर हेरौँ, तपाईँ कहीँ न कहीँ यो जुन व्यापार र इकोनोमीसँगै जोडेको हुन्छ कि हरेक कुरा उसमा जोडेको छ नि त, राज्यले सोध्नुपर्ने हुन्छ यो।
यसमा चाहिँ राज्यले सोच्नु पर्ने अवस्था छ। ओके, हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।